प्रदेश विशेषमा आज हामीसँग हुनेछन् भागरथी भट्टको बलात्कार र हत्यामा उनकै छिमेकी दिनेश भट्ट पक्राउ, पारिवारिक रिसिबीले घटना गराएको बयान। प्रदेश 2 मा अपराधको डरलाग्दो तथ्याङ्क, 3 वर्षमा 481 जनाको हत्या, 772 बलात्कृत। दैनिक उपभोग्य सामग्रीको मूल्य 81 बढेको उपभोक्ताको गुनासो, बजार अनुगमनमा स्थानीय सरकार समेत उदासीन। भारतीय सीमा जोडिएको बस्तीमा पुगेन पूर्वाधार, सुरक्षामा तैनाथ सशस्त्र प्रहरी बल समेत उपकरणविहीन। नमस्कार, म साजना तामाङ। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम खारेजीपछि काटिएका रुख अलपत्र, नयाँ रुख रोप्न समेत समस्या सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
बैतडीकी किशोरी भागरथी भट्टको बलात्कार र हत्या गरेको आरोपमा प्रहरीले उनकै सहपाठी दिनेश भट्टलाई नियन्त्रणमा लिई सार्वजनिक गरेको छ। भागरथीका छिमेकी समेत रहेका भट्टलाई आज सार्वजनिक गरिएको हो। घटनाको 13औं दिन प्रहरीले उनलाई सार्वजनिक गरेको हो। आरोपी युवकले सुरुमा भागरथीलाई सानो भिरबाट लडाइदिएको र घाइते अवस्थामा बलात्कार गरेको बयान दिएको प्रहरीले जनाएको छ। भागरथीको बलात्कार समेत भएको पोस्टमार्टम रिपोर्टले पुष्टि गरिसकेको छ। स्थानीय सनातन धर्म माविमा कक्षा 12 मा पढ्ने भागरथी 21 माघमा विद्यालयबाट फर्किँदा सम्पर्कविहीन भएकी थिइन्। अर्को दिन स्थानीय लवलेख जंगलमा उनको शव भेटिएको थियो। पक्राउ परेका युवकले आरोप स्वीकारेको र अन्य प्रमाणले पनि संलग्नता पुष्टि भएको प्रहरीको दावी छ। उनलाई घटना भएकै दिनदेखि निगरानीमा राखिएको भए पनि पर्याप्त प्रमाण सङ्कलनपछि मात्रै पक्राउ गरिएको प्रहरीले दावी गरेको छ। प्रदेशसभा बैठक तत्काल राख्न माग गर्दै नेकपाको दाहाल समूहले बागमती प्रदेशसभा सचिवालयमा ध्यानाकर्षण पत्र दर्ता गराएको छ। प्रदेशसभाकी उपसभामुख राधिका तामाङलाई बुधबार प्रदेशसभा सचिव कृष्णहरि खड्काको उपस्थितिमा दाहाल समूहकी नेकपा संसदीय दल नेत्री अष्टलक्ष्मी शाक्यले ध्यानाकर्षण पत्र बुझाएकी हुन्। बुधबार दिउँसो 2 बजेका लागि बोलाइएको प्रदेशसभा बैठक बिहान 6:35 मा सूचना टाँसेर स्थगित गरेपछि उक्त समूह रुष्ट भएको हो। यसअघि माघ 19 गतेका लागि तय भएको बैठक मुख्यमन्त्रीको दबावमा अघिल्लो राति सूचना जारी गर्दै सभामुख श्रेष्ठले फागुन 5 गतेसम्मका लागि स्थगित गरेका थिए। माघ 9 गते मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव टेबल भएपछि सभामुख सानु कुमार श्रेष्ठले पटक पटक बैठक स्थगित गरेको भन्दै सांसदहरू विरोध जनाउँदै आएका छन्। पत्र बुझाउँदै शाक्यले सभामुखले प्रदेशसभालाई सरकारको लाचार छाया बनाएको टिप्पणी गरिन्। मंगलबार साँझ संसद सचिवालयमा सत्तापक्ष, प्रमुख प्रतिपक्ष दलका नेता, कार्यव्यवस्था परामर्श समितिका सदस्यको उपस्थितिमा प्रदेशसभा बैठक तोकिएको कार्यसूची अनुसार नै सञ्चालन गर्ने सहमति भएको थियो। भारतसँग जोडिएका प्रदेश 2 का 8वटै जिल्लामा हत्या र बलात्कार जस्ता अपराधका घटना बढ्दै गएका छन्। बितेका 3 वर्षमा 481 जनाको हत्या भएको छ भने 772 जना बलात्कृत भएका छन्। श्रृङ्खलाबद्ध रूपमा हत्या र बलात्कारका घटना बढे पनि नियन्त्रण र अनुसन्धानको सरकारी काम भने प्रभावकारी हुन सकेको छैन।
गएको माघ 14 गते राति धनुषाको महेन्द्रनगर स्थित क्षीरेश्वर डिस्टिलरीका सञ्चालक प्रमोद रेग्मीको हत्या गरियो। धनुषाको क्षीरेश्वरनाथ नगरपालिका दुर्गा टोलका 35 वर्षीय निरज खातीले सेयर विवादका कारण उदयपुरको त्रियुवा नगरपालिका चुहाडेका आफ्नै भिनाजु रेग्मीको हत्या गरेको प्रहरीको दावी छ। अत्यधिक मदिरा सेवन गराई बाँसको लाठीले टाउकोमा प्रहार गरी खातीले रेग्मीको हत्या गरे।
सालोले भिनाजुलाई हत्या गरेको चाहिँ अनुसन्धानबाट खुलेको छ र उसले आफूले कसरी हत्या गरेको भन्ने सन्दर्भमा पनि उसले सरकारी बयान पनि दिएको छ र त्योसँग सम्बन्धित दसी प्रमाणहरू सबुतहरू पनि हामीले सङ्कलन गरिसकेका छौँ।
सम्पत्ति र लेनदेनको विवाद, अनैतिक यौन सम्बन्ध, घरेलु हिंसा लगायतका कारणले हत्याका घटना बढ्दै गएको प्रहरी अनुसन्धानले देखाएको छ। प्रदेश प्रहरीका अनुसार पछिल्ला 3 वर्षमा प्रदेश 2 का 8 जिल्लामा 481 वटा कर्तव्य ज्यानका घटना भए। गएको वर्ष 194 जनाको हत्या भएको थियो भने चालु आर्थिक वर्षको 7 महिनाभित्र 103 वटा कर्तव्य ज्यानको घटना भएका छन्। खुला सीमाका कारण आपराधिक गतिविधि बढ्ने पनि आशंका छ।
दुवैतर्फ चाहिँ केही त्यस्ता तत्त्वहरू चाहिँ छन् जसले यस्ता क्रियाकलाप चाहिँ गर्नमा गरिरहेछन् र एउटा निश्चित मुनाफाको लागि त्यो चाहिँ गरिरहेछन् है। त्यसकारण त्यसतर्फ पनि हामीले सघन निगरानी बढाएको छौँ।
प्रदेश प्रहरीको तथ्याङ्क अनुसार प्रदेश 2 मा गएको 31 महिनामा 772 जना बलात्कृत भए। बलात्कारका घटना न्यूनीकरणका लागि सरकारी प्रयास भएकै देखिँदैन।
कानुनको विषयमा जनचेतनाको अभाव भएको कारणले मान्छेमा डर त्रास छैन, जो हामी यस्तो काम गर्छौँ भने मलाई यस्तो सजाय हुन्छ, त्यो चेतनाको कमीले भइरहेछ। जसमा कि प्रादेशिक सरकार होस् या स्थानीय सरकार हो, सबैको कमी कमजोरी छ।
खुला सिमानाका कारण भित्रिने साना हतियार, लागु पदार्थको बढ्दो दुर्व्यसनी लगायतका कारण हत्या र बलात्कारका घटना बढ्दै गएका हुन्। फितलो अनुसन्धानका कारण दोषीले उन्मुक्ति पाउने गरेकाले पनि जघन्य अपराधका घटना बढेका हुन्। आपराधिक घटना नियन्त्रणका साथै अनुसन्धान र कारवाहीमा प्रहरीले प्रभावकारी कदम चाली नागरिक सुरक्षाको प्रत्याभूति दिनुपर्ने आवश्यकता बढ्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
भारतसँग सीमा जोडिएका प्रदेश 2 का 8 जिल्लामा हत्या र बलात्कारका घटना किन बढेका होलान्? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। देशका पहाडी जिल्लामा दैनिक उपभोग्य सामग्रीको मूल्य एक्कासि बढ्दा उपभोक्ता यसको प्रत्यक्ष मारमा परेका छन्। बिना कुनै कारण बजार भाव बढेपछि यति बेला नागरिकको भान्सा धान्नै मुस्किल भएको छ।
रुकुम पश्चिम, रोल्पा, प्युठान र सल्यान जिल्लाका मुख्य बजार क्षेत्रमा यतिबेला दैनिक उपभोग्य सामग्रीको मूल्य एक्कासी आकाशिएको छ। रुकुम पश्चिमको सदरमुकाम खलङ्गामा पहिले प्रति किलो 200 रुपैयाँमा पाइने लसुनको मूल्य दोब्बरले बढेर 400 पुगेको छ भने प्रति लिटर 160मा पाइने खाने तेल 220 पुगेको छ। त्यस्तै प्रति किलो 450 पर्ने चियापत्ती अहिले 600 रुपैयाँमा बिक्री भइरहेको छ। साथसाथै अदुवा, प्याज, चिनी, मैदा, अन्डा र विभिन्न तरकारी तथा अन्य दैनिक उपभोग्य सामग्रीमा सबैतिर यसै गरी मूल्य बढेको उपभोक्ताको गुनासो छ।
मूल्य वृद्धिले भान्सा चलाउन निकै गाह्रो समस्या छ। अब हुने खाने वर्गको लागि त यो समस्या भएन, हुँदाखेरि खाने वर्गको लागि यसले धेरै समस्या निम्ताएको छ।
एउटै मूल्य कुनै ठाउँमा छैन, एकदम फरक। हरेक पसलमा गयो भने फरक फरक मूल्य वृद्धि भइरहेछ।
यसरी बजार भाउ बढेको विषयमा जिज्ञासा राख्दा विक्रेताले आफूहरूले खरिद गर्ने ठाउँबाटै महँगोमा खरिद गर्नु परेकाले महँगी बढेको स्वीकार गर्छन्।
उहीमा आएर उसैमा दिन पनि सकिँदैन, थोरै मार्जिन राख्नुपर्ने। मार्जिन राख्दाखेरि अलिकति महँगी जस्तो लाग्यो होला उपभोक्ताहरूलाई।
विगत एक महिना यता एक्कासी बढेको बजार भाउबारे स्थानीय तह र स्थानीय प्रशासन भने बेखबर जस्तै छन्। हरेक स्थानीय तहले बजार अनुगमन निर्देशिका बनाएर त्यसअनुसार सम्बन्धित पालिकाको उपप्रमुख वा उपाध्यक्षको नेतृत्वमा जिल्ला प्रशासन कार्यालय र अन्य सरकारवाला निकायलाई सम्मिलित गराई बजार अनुगमन गर्नुपर्ने कानुनी व्यवस्था भए पनि दशैं तिहारपछि बजार अनुगमन नै गरिएको छैन।
मूल्य वृद्धि भयो अथवा कृत्रिम अभाव भयो भने गुनासो आयो भने हामीले यथाशीघ्र जति सक्यो त्यति चाँडो हामीले समय व्यवस्थापन गरेर अरू विषयगत कार्यालयहरूसित छलफल गरेर हामीले तुरन्तै बजार अनुगमन गर्ने गर्छौँ।
बजारमा रहेका अधिकांश पसलमा मूल्य सूची नै राखिएको छैन भने दैनिक उपभोग्य सामग्रीको मूल्य पनि एकाकार छैन। मूल्य वृद्धि किन भयो भनेबारे उपभोक्ता अनभिज्ञ छन्। बजार भाउलाई समान र सर्वसुलभ बनाउन स्थानीय प्रशासनले अनुगमन गरी बढेको मूल्य घटाउन आवश्यक भइसकेको छ। कान्तिपुर समाचारका लागि रोल्पाबाट पहलमान घरती र प्युठानबाट शमशेर विक्रम जीसीको सहयोगमा महेश केसी, रुकुम पश्चिम।
चारैतिर घना जंगल, हिँड्ने बाटो र खानेपानी समेत नभएको अति नै विकट र जोखिमयुक्त मानिने बाँकेको गुर्जन गौडी, दाङको भैसाही र पटलौईमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट स्थापना त गरिएको छ, तर राष्ट्रिय सुरक्षाका पहरेदारको उक्त पोस्टमा सीमाको अवस्थाका बारेमा जानकारी दिने सञ्चार उपकरण नहुँदा आपतकालीन अवस्थामा सूचना पठाउन समेत सक्ने अवस्था छैन।
भारतसँग सीमा जोडिएको बाँकेको यो पूर्वी क्षेत्र गुर्जन गौडी हो। भारतीय जङ्गलको बाटो भएर यहाँसम्म पुग्न सकिन्छ, त्यो पनि निकै मुस्किलले। यो ठाउँको सुरक्षाका लागि सशस्त्र प्रहरी बल यहाँ 2 महिनादेखि तैनात भएको छ। जेनतेन यो स्थानमा आइपुगेको सशस्त्र प्रहरी बलको टोली अहिले यहाँ अस्तव्यस्त अवस्थामा देखिन्छ। भारतको श्रावस्ती जिल्लाको जङ्गलसँग सीमा जोडिएको नेपालको गुर्जन गौडीमा पर्ने यो क्याम्पसम्म हिँडेर पुग्न त सकिन्छ, तर 10 गजा कता हो भन्ने कुनै अत्तो पत्तो हुँदैन। जङ्गलभित्र कतै कतै रुखमा लेखिएको यस्तो सङ्केतलाई 10 गजा मानेर हिँड्नुपर्ने अवस्था छ। यस्तै अवस्था छ दाङको भैँसाईमा पनि।
हामी रहेको स्थानबाट एउटा बिओपी करिब 61 किलोमिटर, अर्को बिओपी करिब 70 किलोमिटर टाढा पर्छन्। अब त्यहाँ जाने बाटो नेपालको तर्फबाट निर्माण भएको छैन। हामीले भारतको तर्फबाट त्यो बाटोहरू प्रयोग गर्छौँ र अर्को बिओपीलाई पनि भारतकै बाटो भएर अन्य लजिस्टिकको सप्लाईहरू गर्नुपर्ने अवस्था छ अहिले।
यहाँको यो चुरे फेदीको जङ्गलमा फाटफुट गाउँ बस्ती पनि देखिन्छन्। 2 महिनादेखि सशस्त्र प्रहरी बल यहाँ तैनात छ। त्यस अघिसम्म बस्तीका बासिन्दा नै राष्ट्रिय सुरक्षाका मुख्य रक्षक बनेर बस्दै आएका थिए। राज्यको मूल धारबाट निकै टाढा रहेको यो क्षेत्रमा बस्दै आएका नागरिकसँगै सशस्त्र फौज समेत आधारभूत आवश्यकताबाट निकै टाढा छ।
बुढो मान्छे आउनुभएको थियो रोल्पादेखि, त्यहाँले भन्नुभयो कि जाऊँ पर जग्गा छ, अब यहाँ जग्गा पुग्दैन, परै जाऊँ बसौँ भन्दाखेरि आउँदाखेरि यहाँ इन्डियाले सबै कब्जा गरिसकेको थियो सर। अहिले हामीहरू आइकन अब इन्डियाले कब्जा गर्नु पाएको छैन।
यो क्याम्पमा कुनै विपत्ति आइपरिहाल्यो भने तत्काल उद्धार गर्न सम्भव छैन। सीमा सुरक्षाका लागि खटिएको यहाँको फौजले कुनै सूचना पुर्याउन चुरेको डाँडो उक्लेर टेलिफोन नेटवर्क समात्ने ठाउँ खोज्दै हिँड्नुपर्छ। बाँकेको गुर्जन गौडीसँगै दाङको भैँसाई र पटौली स्थित बोर्डर आउटपोस्टमा रेडियो सेटका लागि सानो एन्टिना ठडाइए पनि रिपिटर टावर नहुँदा वाकीटकीले काम गर्दैन। कान्तिपुर समाचारका लागि सविता जीसीका साथ जे पाण्डे, गुर्जन गौडी, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। सरकारले कार्यविधि खारेज गरेपछि प्रदेश 1मा वैज्ञानिक वन व्यवस्थापनको काम प्रभावित भएको छ। वैज्ञानिक वन व्यवस्थापनका नाममा रुख काटिएका स्थानमा बिरुवा रोप्ने काम अब कसरी अघि बढ्छ भन्ने अन्यल भएको छ।
धनकुटा सदरमुकामको सल्लेरी वनमा पुनर्चक्रणको काम चलिरहेको थियो। 132 वर्ष पुराना रुख हटाएर नयाँ बिरुवा हुर्काउन 10 वर्षे कार्ययोजना पनि स्वीकृत भएको थियो। 880 रोपनी मध्ये झन्डै 200 रोपनीका रुख काटिएको छ। कतै बिरुवा हुर्कँदै गएका छन्। केही भागमा वृक्षारोपण गर्न पनि बाँकी छ। तस्करी र अवैध कटान रोक्न भन्दै सरकारले माघमा वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज गरेको छ। नयाँ कार्यविधि बनेको छैन, जसले गर्दा वैज्ञानिक वन व्यवस्थापन चलिरहेका ठाउँमा पुनरुत्पादन प्रक्रिया अन्यलमा परेको हो।
कतिपय चाहिँ घाटगतिमा थुप्रिएर रहेको अवस्था छ। यसले गर्दाखेरि कतिपय लिलाम भएर उठिनसकेको, कति लिलाम हुने प्रक्रियामा रहेको, जसले गर्दाखेरि त्यसमा चाहिँ राजस्वहरू समेत चाहिँ गुम्ने खतरा हुन्छ।
मोरङका 27वटा वनका 2,80,000 रोपनीमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको थियो। कार्यविधि खारेज भएपछि रुख काटिएका वनमा वृक्षारोपण, संरक्षण र पुनर्चक्रणको काम प्रभावित भएको हो।
नयाँ कार्यविधि पक्कै पनि आउला। नयाँ कार्यविधि आएपछि सोही अनुसारले काम अगाडि बढ्ला। अहिलेलाई केही समयलाई चाहिँ अब अप्ठ्यारो परेको अवस्था चाहिँ हो।
सङ्खुवासभा र ताप्लेजुङ बाहेक प्रदेश 1 का विभिन्न सामुदायिक, साझेदारी र सरकारी वनमा यो कार्यक्रम चलिरहेको थियो। उपभोक्ताले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम चलिरहेका ठाउँमा संरक्षण र पुनरुत्पादनको विकल्प ल्याउन आग्रह गरेका छन्। कान्तिपुर समाचारका लागि मोरङबाट सुशीला पाठक र विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।